कान्छीको फ्यामिलीलाई मैले जस्तै माया दिन पर्यो, मैले जस्तै ज्वाइँ भनेर मेरो निराजलाई स्वीकार्न पर्यो। जसरी मैले कान्छीलाई जसरी मैले बुहारी स्वीकारेको छु।
हामीसँगै तपाईँहरू बसेर यसरी सबैजनाको सामु आइदिनु भयो, तपाईँहरूलाई कस्तो लागिरहेको छ?
बुझ्नु होला, अगाडि बढाउनु होला। सबैको छोराछोरी यस्तो रहेछन् भने देश विदेश डाँडा काँडा सब ठाउँमा हेर्नु होला।
हामीलाई सपोर्ट गर्नुभएको छ, माया दिइराख्नु भएको छ, तपाईँलाई त्यो सपोर्ट र माया जोस चाहिँ तपाईँहरूलाई कहाँबाट आइरहेको छ?
मेरो भाउजू भावी जान।
यो दुईटाको जोडी सधैँभरि अजम्बरी रहिरहोस् भनेर।
घरमा आसी जसले नि कान्छी र सानो भन्छन्। म आशिकको माइतीपट्टिले त कान्छीको माइतीले स्याहारेर आमाले, दिदीले, भेनाजुले, भाइले राम्रो बोल्यो भने उसलाई झन् राम्रो हुन्छ।
निरज जाऊ न उता, उता जाऊ न।
ए मुख देखाउनु नानी, मुख देखाऊ। ए यता खिचेर। ओ यहीँ ठिक छ, यहीँ ठिक छ, यहीँ ठिक छ, यो यहीँ ठिक छ।
किन रुनु भयो तपाईँ?
मलाई भेट्न धेरै चाहना थियो। अनि त्यसपछि दिवेश मेरो साथी, अनि अघि फेसबुक हेरिरहेको थिएँ, मतलब युट्युब हेरिरहेको थिएँ।
ल ल भेटेर त
अनि त्यसपछि
खुसी हुनुभएको छ?
खुसी भएको, एकदम खुसी।
खुसीको आँसु भनौँ।
ओके।
फोटो खिचौँ फोटो।
को आहा साथीहरू अरू को आहा?
नमस्ते, तपाईँहरू हेर्दै हुनुहुन्छ मेरो सो, अनि मेरो सोमा छु म निरज र मेरो साथमा हुनुहुन्छ
आशिक।
र हामी निरज र आशिक र हाम्रो साथमा अरू पनि कोही गेस्टहरू हुनुहुन्छ। आउनुहोस्, हामी उहाँहरूसँग पनि केही कुराकानी गर्नेछौँ। उहाँहरू हुनुहुन्छ मेरो परिवार, मेरो आमा र मेरो मम्मी। तपाईँहरूलाई मेरो सोमा स्वागत छ।
ल धन्यवाद, मेरो पनि स्वागत छ।
धन्यवाद, धन्यवाद धेरै धेरै।
तपाईँहरूलाई यसरी सबैजनाले हेरिराख्नु भएको छ, सुनिराख्नु भएको छ, अनि यसरी हामीसँगै तपाईँहरू बसेर यसरी सबैजनाको सामु आइदिनु भयो, तपाईँहरूलाई कस्तो लागिरहेको छ?
एकदम राम्रो लागेछ। देश विदेश डाँडा काँडा सब ठाउँमा हेर्नु होला, बुझ्नु होला, अगाडि बढाउनु होला। सबैको छोराछोरी यस्तो रहेछन् भने आमा बाउले साथ दिनु होला है। ल मैले के भन्नु,
विश्व संसारले हेर्नुभएको छ होइन, अलिकति थाहा नपाउनेहरूले अगाडि बच्चाहरू आएर बोलिदिनुहोस्, थाहा होस् र अलिकति बच्चाहरूको लागि बढी सुविधाहरू दिनुहोस्, सहायता मद्दत गर्नुहोस् र जति पनि दर्शकहरूले पनि सहायता मद्दत गर्नुहोस्, एकदमै खुसी भएर अगाडि बढाउनुहोस्।
त्यसो भए आज तपाईँहरूलाई कस्तो लागिरहेछ हामी आएकोमा चाहिँ?
एकदमै खुसी लागिरहेको
एकदम खुसी राम्रो लागेको छ।
तपाईँहरूले जसरी अब अहिलेको परिस्थितिमा कमै व्यक्ति हुनुहुन्छ जो यसरी फ्यामिलीबाट सपोर्ट हुनुहुन्छ, तर तपाईँहरू यसरी हामीलाई सपोर्ट गर्नुभएको छ, माया दिइराख्नु भएको छ, तपाईँलाई त्यो सपोर्ट र माया जोस चाहिँ तपाईँहरूलाई कहाँबाट आइरहेको छ, केही बताइदिनुहोस् न।
यो अब हामीले निरज र आशिक जस्तो मेरो नातिहरूले यसरी देखासी कोही कहाँ देश विदेश जुनसुकै डाँडा काँडा सहर संसारभरि कहाँनिर छ विश्व संसारभरि तपाईँहरूले नि यसरी नै देखाइदिनुहोस्, अगाडि बढाइदिनुहोस्।
संसार।
बच्चा बालबालिकालाई उनीहरूको खुसी न तपाईँको खुसी हाम्रो खुसी हो। उहाँलाई अगाडि बढाइदिनु होला क्या। कुनै लुकेर बस्न नपरोस् बालबालिका, अगाडि बढेर उनीहरूले नै कुरा आफ्नो राख्न पाउन्। यही नै छ, धन्यवाद।
अब
हाम्रो साथमा बुवा पनि हुनुहुन्छ, अनि हामी जसरी मम्मीलाई र आमालाई क्वेसनहरू सोधिरहेको थियौँ, अनि हामी बुवासँग पनि केही कुराहरू, उहाँको मनको कुराहरू हामी जान्न गइरहेका छौँ। अनि आज हामी बुवासँग पनि केही कुराहरू सोध्नेछौँ। तपाईँलाई मेरो सोमा स्वागत छ।
म यसै खुसी छु नानी, म धेरै खुसी छु बिहा भएमा। म खुसी छु।
बुवा पनि धेरै धेरै खुसी।
अब चाहिँ हामीसँग छ मेरो भाइ एन्ड बाबु। सो
नमस्ते सबैजनालाई।
कति खुसी छौँ हामी आएकोमा आज।
एकदम खुसी छु, बयान गर्न सक्दिनँ।
अनि के अरे तपाईँको चाहिँ को हो नि उहाँ?
मेरो भाउजू भाभी जान।
सो अब चाहिँ हामीसँग छ मेरो सानो मम्मी, आउनुहोस्। मेरो सोमा तपाईँलाई स्वागत छ सानो मम्मी।
नमस्कार, म पनि धेरै खुसी छु। निरज र आशिषको लागि म धेरै खुसी छु। यिनीहरूको जोडी देख्दाखेरि भन्न चाहन्छु।
तपाईँले चाहिँ आशिक सुरुचोटि देख्दाखेरि कस्तो लाग्यो त? एउटा हुन्छ नि त रियाक्सन भनौँ न।
हजुर, उसलाई सुरुमा देख्दाखेरि मलाई राम्रो लाग्थ्यो। उसको बोली वचनहरू देख्दाखेरि, उसको स्वभावहरू देख्दाखेरि एकदम राम्रो लाग्थ्यो मलाई।
सुरुमा तपाईँलाई त्यो के अरे निरजले चाहिँ तपाईँलाई चाहिँ एउटा म चाहिँ पुरुष भएर एउटा पुरुषलाई चाहिँ माया गर्छु भन्दाखेरि चाहिँ कस्तो, I mean कतिको खुसी दुखी के हुनुभयो?
होइन, दुःखी थिइनँ म, खुसी नै थिएँ। म अब किचनमा धेरै जसो म खाना बनाउँछु, उसले चाहिँ अब मेरो साथमा चाहिँ यताउता काम गर्दा म धेरै खुसी छु।
धेरै खुसी।
हजुर, सहयोग पनि के गरौँ मम्मी, म के गरौँ सानो मम्मी भन्थ्यो, अनि मलाई पनि खुसी लाग्थ्यो कि सहयोग गर्ने हुन्थेन, अनि एकदम खुसी लाग्थ्यो कि।
आमा तपाईँलाई कस्तो लागिरहेछ त बुहारीले इन्टरभ्यू लिँदैछ तपाईँको हेर्नु,
भन्नुहोस्। ए झन् मेरी बुहारीले इन्टरभ्यू ल्याए त झन् बढी खुसी हौसला बढ्यो मेरो।
एकदम हौसला बढ्यो।
हजुर, आँसु खुसीको आँसु झरेको थियो, झन् अहिले त खुसी साथ झन् बढी खुसीको खुसी भएको छु।
अनि के अरे आशिकको निकनेम बताइदिनुहोस् न त।
के
आशिकको चाहिँ तपाईँले के नाम भन्नुहुन्छ आशिकलाई?
मेरो कान्छी हो, कान्छी।
सुरुदेखि
यो म सुरुमै ए सानी भन्थेँ, ए कान्छी भन्थेँ मैले।
ए कान्छी भन्नुहुन्थ्यो
हजुर, कान्छी भन्छु मैले यसलाई।
है। अनि मम्मीले के भन्नुहुन्थ्यो उहाँलाई
हजुर, अरूले नि सबैले कान्छी सानो भन्थे, अनि यिनीहरू अहिले मात्रै आशिक आशिक भनेका। घरमा आशिक जसले नि कान्छी र सानो भन्छन्।
है?
हो,
अनि उहाँ मम्मी
मैले चाहिँ अलि हेर्ने दृष्टिमा अब सबैको खुसीको लागि होइन, अब म त हामी सबैजना त खुसी छौँ होइन। अनि त्यसपछि अब हेर्दा पनि ओहो साथी साथी जस्तो चाहिँ छ मोह जोडी, अब भित्री त आफ्नो छँदैछ होइन। अनि त्यस कारणले गर्दा म चाहिँ आशिकै भनेको खुसी छु।
राम्रो नाम
मलाई त्यो नानी कान्छी भनेर मलाई चिप्लो धस्न पनि आउँदैन, म चाहिँ आशिकै भनेको खुसी छु।
आशिक, तपाईँ आफ्नो आमाको लागि आफ्नो भनौँ न दुवैजना सासू हुनुहुन्छ नि त, एउटा चाहिँ ग्रान्ड सासू, एकजना चाहिँ सासू भनौँ न।
हजुर,
यति धेरै माया पाउँदाखेरि तपाईँलाई कस्तो फिल भइरहेछ ल भनिदिनुहोस्।
राम्रो लाखा
एकदमै ह्याप्पी कि एकदमै प्राउड एन्ड ह्याप्पी फिल भइरहेछ।
जम्मा त्यति, अरू भन्नुहोस् न, बयान गर्नुहोस्
जे
फिल त होइन हो।
न, धेरै माया गर्नु भएको छ तपाईँलाई।
होस् मतलब हजुर एकदमै, किनकि अब अहिले यो अवस्थामा चाहिँ यो बेलामा चाहिँ आफ्नो आमाको पनि मतलब माया र सपोर्ट पाइरहेको छैन। जे होस् आमाको सबैको मायाहरू दिइराख्नु भएको छ र अगाडि पनि दिइरहनु हुनेछ। त्यसमा चाहिँ म एकदमै धेरै मनदेखि धेरै खुसी छु।
निरज तपाईँ धेरै हुन्छ नि मस्त
ल भन्
जानुभयो। आफ्नो भनौँ न आफ्नो श्रीमतीले यति धेरै कुरा गर्दाखेरि कस्तो फिल भइरहेको छ?
धेरै नै खुसी लागिरहेको छ अनि एकदम सो ह्याप्पी।
So happy.
हजुर,
आफ्नो बजै आमालाई अनि त्यसपछि मम्मीलाई के भन्नुहुन्छ तपाईँ?
सर्वप्रथम त हजुरहरूको प्रेम माया सपोर्टको निम्ति म धन्यवाद भन्न चाहन्छु। अनि जसरी अहिलेसम्म प्रेम माया र सपोर्ट गरिरहनु भएको छ, मलाई थाहा छ अघिल्लो दिनमा पनि उहाँहरूले गर्दै जानुहुनेछ। अनि त्यसपछि योभन्दा अगाडि पनि मलाई सपोर्ट प्रेम गरेर आइराख्नु भएको थियो अनि यो चाहिँ लङ लास्टिङसम्म जानेछ। Thank you so much, love you forever भन्न चाहन्छु।
ल फ्यामिली सबै जानु न त त्यो, तपाईँ जानुहोस् त ल फ्यामिलीमा देखिनुहोस् सबै फ्यामिली कति राम्रो ह्याप्पी फ्यामिली देखिरहेछौँ।
ल ल ए बुढा आऊ न।
बाबु हामी सकिन्छ, हामी यहाँ देख्न सकिन्छ निरजको ह्याप्पी फ्यामिली।
तपाईँहरू
यहाँ सबै हुनुहुन्छ, निरजको ह्याप्पी फ्यामिली हुनुहुन्छ यहाँ।
यहाँ हजुरबा, यहाँ हजुर।
म यहाँ सबैजनाको इन्ट्रोडक्सन एकछिन एकछिन एकछिन, म सबैजनाको यहाँ इन्ट्रोडक्सन गराउन गइरहेको छु।
नानी त सल ल्याउ नि त।
उहाँ हुनुहुन्छ मेरो ग्रान्डपा, जसलाई नेपालीमा हजुरबा भनेर भनिन्छ। उहाँ हुनुहुन्छ मेरो ग्रान्ड मम, जसलाई नेपालीमा हजुरआमा भनेर भनिन्छ। उहाँ मेरो मम्मी हुनुहुन्छ अनि उहाँ मेरो सानो मम्मी हुनुहुन्छ। अनि त्यसपछि उहाँ मेरो भाइ,
यति मात्रै।
अनि उहाँ त मेरो पार्टनरै हुनुहुन्छ।
मेरो श्रीमती भन्ने भइहाल्यो।
ओके,
पार्टनर नाम पनि राखिसक्नु भएको छ कान्छी भनेर।
सानो कान्छी।
कान्छी हो,
कान्छीको धेरै माया लाग्छ।
धेरै लाग्छ।
धेरै लाग्छ।
ल सबैले चाहिँ कान्छीको फ्यामिलीलाई के भन्न चाहनुहुन्छ, कान्छीको परिवारलाई
कान्छीको फ्यामिलीलाई मैले जस्तै माया दिन पर्यो, मैले जस्तै ज्वाइँ भनेर मेरो निरातलाई स्वीकार्न पर्यो। जसरी मैले कान्छीलाई जसरी मैले बुहारी स्वीकारेको छु, यिनीहरूको एकदम राम्रो धेरै धेरै मिलापत्र होस्। यो भन्दा नि झन् आशिकको माइतीपट्टिले त कान्छीको माइतीले स्याहारेर आमाले, दिदीले, भेनाजुले, भाइले राम्रो बोल्यो भने उसलाई झन् राम्रो हुन्छ।
है? अनि बुवा के भन्नुहुन्छ तपाईँ?
होसियारी बोल्नु है, नेपाली टेलिभिजन सबैले हेर्नुहुन्छ।
के भन्ने?
के भन्ने?
हामी लास्टमा आउँदैछौँ। लास्टमा सबै दर्शकहरूलाई बाई बाई भनिदिनुहोस्।
ओके, तपाईँहरूले हामीलाई हेर्नुभयो, माया गरिदिनु भयो, by.
Bye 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 bye.